हरेक वर्ष बेरुजुको अंश बढ्दै गइरहेको अवस्थाले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै वित्तीय अराजकताको सन्देश प्रवाह भइरहेको सन्दर्भमा बेरुजु न्यूनीकरण र कायम भएको बेरुजुलाई शीघ्र फर्स्यौट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन एवं उत्तरदायित्व सुनिश्चित गर्ने रणनीतिक कार्ययोजना मसौदा तयार गरी समितिमा पेश गर्ने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 37 मा प्रारम्भिक लेखा परीक्षणको प्रतिवेदनमा औँल्याएका बेरुजुका सम्बन्धमा बेरुजुको सूचना प्राप्त भएको 35 दिनभित्र उक्त अवधिभित्र फर्स्यौट तथा सम्परीक्षण गराउन नसक्ने मनासिब माफिकको कारण भएमा एक महिना म्याद थप गर्न सक्ने प्रावधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउने। लेखा परीक्षणको वार्षिक प्रतिवेदनलाई जोखिममा आधारित कार्यमूलक लेखा परीक्षण, वातावरणीय लेखा परीक्षण, सूचना प्रविधि र लैङ्गिक लेखा परीक्षण लगायतका नवीनतम अन्तर्राष्ट्रिय लेखा परीक्षणका विधि तथा पद्धतिका आधारमा समेत थप गरी प्रभावकारी बनाउनका साथै सैद्धान्तिक बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र पेस्की बेरुजुलाई मन्त्रालयगत रूपमा छुट्टा छुट्टै उल्लेख गरी आगामी वार्षिक प्रतिवेदन तयार गर्न गराउने। लेखा परीक्षण गर्दा व्यवस्थापन लेखा परीक्षण, फोरेन्सिक लेखा परीक्षण लगायतका अन्य लेखा परीक्षण प्रणालीलाई सरकारको नतिजामुखी र प्रतिफलमुखी बनाउने प्रणाली बनाउनेतर्फ अग्रसर हुने कार्ययोजना बनाई कार्य सम्पादन गर्ने गराउने। आन्तरिक लेखा परीक्षणको माध्यमबाट औँल्याएका बेरुजु तथा कैफियतहरूको स्तर मापनको साथै त्यस्ता बेरुजुको अन्तिम लेखा परीक्षण बेरुजु प्रतिवेदनमा समावेश हुने अनिवार्य व्यवस्था मिलाउने। लेखा परीक्षणको कार्यलाई विद्युतीय माध्यम मार्फत लेखा परीक्षण हुने प्रणाली विकास गरी सुधार गर्न अध्ययन गरी आवश्यक कार्य गर्दै लैजाने गरी व्यवस्थापन गर्न गराउन।